जय श्री राधे श्रीमन नारायण। आज हामी देवघाट जाने कार्यक्रम रहेको कारणले गर्दा घरबाट यसरी निक्लिएर देवघाटतर्फ प्रस्थान गरेका छौँ। मोबाइल होल्डर बाइकमा राखेको तलपट्टि कुनामा अलिकति कालो देखियो त्यो होल्डरको पछाडिपट्टिको फ्रेमले गर्दा र बाइकको कम्पनले गर्दाखेरि भिडियो पनि अलिकति हल्लियो भनेर थोरै मात्र मैले यो मोबाइल होल्डरमा राखेर भिडियो लिएँ। त्यसपछि म नागसोतीतर्फ गइरहेको छु। त्यहाँबाट एकजना ढकाल गुरुलाई लिएर अनि अरू दुईजना हुँदै जम्मा चारजना हामी देवघाटतर्फ प्रस्थान गरेका छौँ र सम्पूर्ण भिडियो नछुटाइकन हेर्नुहोला। जय श्री राधे। किनभने हामी देवघाट विशेष जानुको उद्देश्य भनेको शालिग्राम खोज्न र गण्डकी स्नान गर्न। राधे राधे। यो टिकौलीको जङ्गलमा हामी अलि धेरै अगाडि आइपुगेको हुनाले पछाडि आइरहनु भएको गुरुहरूलाई कुरेर हामी एकछिन पर्खिरहेका थियौँ। टिकौलीको जङ्गलमा बडा घना जङ्गल छ चितवनको निकटमा। कालीगण्डकी माता की जय। कालीगण्डकीमा आज हामी भगवत प्राप्तिको लागि भनौँ या भगवानको शिलास्वरूप शालिग्राम दर्शनार्थ उपस्थित भएका छौँ। उहाँ सुमन गुरु हुनुहुन्छ, यता अरू दुईजना गुरु हुनुहुन्छ पर। अन्ततः अथक प्रयासपछि मैले भगवानको शिलास्वरूप शालिग्राम प्राप्त गरेको छु। देख्न सक्नुहुनेछ यस्तो अवस्थामा माटो दोस्रो खरानी। जय होस्, सबैको जय होस्, कल्याण होस्। खै वाह, स्फटिक स्वरूपमा हाम्रो भगवान प्राप्त हुनुभएको छ।
महाराज।
कालिका तटमा कालीले भेट्ने त्यो टाढा बगर शालिग्राम खोज्न आएको तिमी हतार नगर। जय शालिग्राम भगवान की जय हो। कालीगण्डकीको बगरमा माघको आज 13 गते हामी गुरुवर्गहरू शालिग्राम खोज्नको लागि उपस्थित भएका छौँ। देख्न सक्नुहुनेछ लगभग वर्षा ऋतुको समाप्तिसँगै व्यापारी प्रयोजनको लागि आउनुभएका व्यक्तिहरूले खोस्रिएर खोजेर सबै लगिसक्नु भएको जस्तो लक्षण देखा पर्यो। भगवान भेट्नलाई त बडा गाह्रै हुन्छ। यो माघको महिनामा पनि प्रचुर मात्रामा गर्मी भएको महसुस भयो, किनकि सायद बगर भएर होला। तातो तातो बालुवा, तातो तातो बगर, काली कल कल बग्दछिन्, सँगसँगै पसिना बग्दछ। काली कल कल बग्दछिन्, सँगसँगै पसिना बग्दछ। के भन्नु र खोइ प्रभु, तिमी नआउँदाखेरि लाग्दछ कि मलाई भाग्यले ठग्दछ। जय शालग्राम। थकै लाग्यो। माघको 13 गते आज कालिका तटमा कालिका ढुङ्गा देवता कहलाउँछन् भन्ने उक्तिका साथ खोज्न आएको बडा आनन्द। हेर्नु यहाँ सुनै सुनको पिल्लर छ, सुनै सुनको पुल हो यो। किनभने यो पुल बनाउँदाखेरि यही कालिका तटका ढुङ्गाहरू प्रयोग भएको छ। पक्कै पनि शालिग्राम प्रयोग भएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो तनहुबाट नवलपरासी जोड्ने पुल, शालग्राम प्रयोग भएको पुल, त्यस कारणले यो सुनै सुनको पुल हो। भगवान शालिग्राम दिव्य रूपमा हाम्रो गुरुबाले भेट्नु भएको छ। यस्तो अनुहार भएको मान्छेले आँखाबाट आँसु बगाउँदै पसिना, ए तालुमा हेर्नु त्यहाँ पसिना। ल भगवत प्राप्ति भएको छ बडा दिव्य रूपमा। हाम्रो यहाँ सुमन गुरुले शालिग्राम ल्याएको भन्नुभएको छ, मैले चाहिँ भेटिनँ होइन, हजुरहरू देख्न सक्नुहुनेछ। बडा दिव्य आकृति स्वरूपमा बडा आहा, जय होस् प्रभु परमात्मा। यहीँ यो गुरुबाले झोलाभरि ल्याउनु भएको छ।
यो पनि होइन, यो पनि होइन।
अनि हजुर कहाँबाट आउनुभयो हजुर?
हेटौँडाबाट।
हेटौँडाबाट। हेटौँडा कति नम्बर वडा हजुरको बसोबास?
7 नम्बर वडा।
7 नम्बर वडाबाट पाल्नु भएको हाम्रो गुरु के भन्नुभयो अरे, सनत कुमार ढकाल। बडा दिव्य रूपमा यस्तै शालिग्राम प्राप्त गर्नुभएको छ कालीको तटमा। तनहु र नवलपरासीको सङ्गम हुँदै
कसलाई घरमा कि अन्त
के किन्दिनँ नि, गर्दिनँ नि, अरूलाई दिन्छ ढुङ्गा छँदैछ।
बग्नुभएकी कालीगण्डकी पुलको मुनि बगरमा उपस्थित भएर यता मजाले तालुबाट पसिना बगाउनु भएको छ।
यस्तो यस्तो चिल्लो हुँदो रहेछ कि हेर्नु। हेर्न।
पसिना बगाउँदै परिश्रम गर्दै भगवत प्राप्तिको लागि उपस्थित हुनुभएको गुरुहरू हुनुहुन्छ। सबैजना ढकाल गुरु हुनुहुन्छ यहाँ। उहाँ पनि ढकाल हुनुहुन्छ, उहाँ पनि ढकाल हुनुहुन्छ, प्योर पालुङको ढकाल। जय हो प्रभु परमात्मा, हजुरको कृपा बारम्बार भइरहोस्। अन्तत वेणी सङ्गममा स्नान गरेर हामी उकालो लाग्यौँ देवघाट धाममा। देख्न सक्नुहुनेछ पारिपट्टि ओम देवघाट धाम भनेर लेखिएको छ। यो यतापट्टिबाट कालीगण्डकी, यतापट्टिबाट त्रिशुली आएको सङ्गममा हामी उपस्थित भएका छौँ। देवघाट धाम की जय। त्रिशुली गङ्गा यिनी भइन्। यतापट्टिबाट आएकी कालीगण्डकी गङ्गा, बडा पवित्र स्थल, हरिद्वार क्षेत्र, प्राचीन देवघट्ट धामको वेणी सङ्गममा हामी उपस्थित भएका छौँ। यहाँहरूले दर्शन यसरी दर्शन गर्न सक्नुहुनेछ। त्यहाँबाट हामी गलेश्वर आश्रमको बाटो हुँदै त्यहाँबाट बाइक लिएर फेरि नयाँ बनेको पुल रामनगरपट्टि निस्किएर हामी बेलुका साँझ अबेर घर पुग्यौँ। थकाइले उत्पात भएको थियो। राधे राधे।